सबै महिला दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, विगतका वर्षहरूमा जसरी तीज पर्वहरू मनाइन्थ्यो त्योभन्दा अहिले पछिल्लो समय अलि फरक किसिमले मनाउँदै आइरहेका छौँ। यो देख्दा धेरै खुसी लागेको छ। पहिलाका महिला दिदीबहिनीहरूले एकदमै धेरै गरगहना, हेभी साडी अनि त्यस्तै किसिमको लचकता देखाएर, तडक भडकता देखाएर तीज कार्यक्रम मनाउने गरेको देखिन्थ्यो। अहिले सिम्पल साधारण साडी लगाएर पनि तीज मनाइरहेको अवस्था छ। धेरै खुसी लागेको छ, किनभने हामीले तडक भडक देखाएर हुने कुराहरू केही पनि छैन। महिलाहरू विशेष गरेर आत्मनिर्भर बन्नुपर्छ। महिला आत्मनिर्भर बन्नका निमित्त आफू सक्षम बन्नुपर्छ। आफू जबसम्म महिलाहरू आफ्नो सक्षम भएर अगाडि बढ्न सक्दैनन्, तबसम्म हामी कसैले कसैलाई पनि दोष लगाएर हुनेवाला केही पनि छैन। अहिले राज्यले जुन लैङ्गिक समानता समावेशिता लिएको छ, समावेशिताले गर्दाखेरि सबै महिला दिदीबहिनीहरू हक अधिकारभित्र सुरक्षित छन्। सबै महिला दिदीबहिनीहरूले शिक्षित हुनमा पनि सुरक्षित भइसकेको अवस्था छ। र कतिपय महिला दिदीबहिनीहरूमा जति बेला जहाँ जुन अधिकार पाउने हो त्यो अधिकार पाइरहेको अवस्था छैन। जहाँ जुन महिलाहरूले अधिकारको पनि ओभर अधिकार भएर पुरुषहरू पनि पीडित भएको अवस्था पनि छ। यसमा चाहिँ हामी नारी भएर, हामी महिला भएर हामीले आफूले गर्नुपर्ने काम कर्तव्य र अधिकार, जिम्मेवारी, यो सबै कुरा चाहिँ लाई मनन गरेर अगाडि बढ्न आवश्यकता छ। र म फेरि पनि सम्पूर्ण महिला दिदीबहिनीलाई के भन्न चाहन्छु भने, हामी जबसम्म आर्थिक रूपमा चाहिँ अगाडि आउन सक्दैनौँ, तबसम्म हामी कहिले पनि कुनै कुरामा पनि अगाडि आउन सक्दैनौँ। आर्थिक नैतिक रूपमा अगाडि आउनको निमित्त महिलाहरू अलिकति जुनसुकै क्षेत्रबाट भए पनि, जुनसुकै राजनीति गरे पनि राजनीतिक क्षेत्रमा चाहिँ महिलाहरू आउनुपर्छ। जबसम्म हामी राजनीति गर्न सक्दैनौँ, हामी केही कुरा बुझ्न सक्दैनौँ। त्यसैले सम्पूर्ण महिला दिदीबहिनीहरूलाई यो महान पर्व हरितालिका तीजको धेरै धेरै शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।